इन्सपायर चाहिँ होइन, इन्सपायर भएको छु। हामी पहिला नागाल्यान्डमा पढ्दाखेरि त्यहाँ गीत यति गाउँथ्यो, यो सोप्रानो, अल्टो, टेनर, बेस भनेर मैले त्यहीँ नै सिकेको। अनि हरेक आइतबार गाउँदाखेरि फिडब्याक दिनु पर्थ्यो। कतिको गीत यति राम्रो हुन्थ्यो, हस्टेलमा आएर भन्दा "We are really inspired by your song" भन्थ्यो। कतिलाई चाहिँ जिस्काएर "तेरो गीत सुनेर म आज एक्सपायर भयो" भन्थ्यो। तर पास्टर राजु त्यस्तो हुनुहुन्न। जब मैले उहाँलाई धेरै साल अगाडि भेट्दाखेरि मेरो आत्मामा बबल अप भयो। तपाईँलाई थाहा होला, मेरो प्रायः जस्तो काम मेरो आउट अफ बक्स हुन्छ। I don't care मान्छेले के भन्छ, किनभने मेरो लागि एउटै छ, जिन्दगी एक हो। अनि उहाँले जसरी मलाई डिस्टिङ्क्टली रच्नु भएको छ, त्यो जिन्दगी मलाई जिउनुपर्छ भनेर भित्रबाट मलाई आँट आउँछ। धेरै साल मलाई आफूलाई एकल काँटी पनि लाग्थे, सायद म मात्रै यस्तो सोचेको कि अरू पनि छ भनेर। तर जब मैले नेपाली समुदायको बिचमा जब पास्टर राजुलाई भेट्दाखेरि मेरो आत्मा एकदम हर्षित भयो। त्यहाँदेखि हाम्रो मित्रता वास्तवमा यो क्याजुअल मित्रता होइन, तर हाम्रो मित्रता चाहिँ एउटा कभरिङ मित्रता हो। त्यही कारणले गर्दा हामी सँगै छौँ, हामी अगाडि बढिरहेको छौँ। अनि यो गीत जब उहाँले अलिकति मलाई टिजर पठाउनु भयो, यो टिजर सुनेर मलाई धेरै खुसी लाग्यो। स्पेसली यो गीतको जुन चाहिँ सुरुवातमा जुन चाहिँ सङ्गीत सुन्ने बित्तिकै मलाई अलिकति एक्स्ट्रा लाग्यो। अब म नाम लिनु चाहदिनँ, हाम्रो क्रिस्चियन जगतमा कतिजनाले गीतको सङ्गीतहरू थप्नुहुन्छ, तर भूषण सर, तपाईँको त्यो स्टाइल मलाई मन पर्यो। तर म तपाईँलाई अर्को कुरा पनि सोध्नु चाहन्छु, के तपाईँ इलेक्ट्रोनिक म्युजिकमा कति हुनुहुन्छ भनेर। किन ट्रेन्डमा भन्दाखेरि अहिले नम्बर वान ट्रेन्ड वर्ल्डको चाहिँ इलेक्ट्रोनिक म्युजिक हो। अहिले त्यो के अरे गिटारहरू बजाउन वाक्क मान्छेहरू छैन कि। कोही बेला म जिस्केर भन्छु पनि, पहिला म तबलाको आवाज सुन्दाखेरि मलाई कस्तो लाग्थ्यो, अहिले गिटारको आवाज सुनेर मलाई वाक्कै भइसक्यो भनिसक्यो। किन वर्ल्ड यति माथि गएको छ अहिले, जति तपाईँ सुन्नुभएको होला वर्ल्ड कि अहिले जति पनि छ सबैले इलेक्ट्रोनिक म्युजिक चलाइरहेको छ। कोही बेला म युट्युब खोल्छु, इलेक्ट्रोनिक म्युजिक मात्रै सुनेर बसिरहेको हुन्छु। तर पनि म्युजिक हाम्रो जिन्दगीमा महत्त्वपूर्ण छ। चलो म अब टपिकमा भन्नु जस्ट म टपिकमा जानु चाहन्छु। मलाई यो कुरा मनपर्छ, when you are happy you enjoy the music भन्छ। जब तपाईँ खुसी हुनुहुन्छ तपाईँलाई म्युजिक मनपर्छ, ट्याङ टुङ भएको। But when you are sad, जब तपाईँ दुखित हुनुहुन्छ नि, you understand the lyrics अरे क्या त्यति बेला। जब खुसी हुँदा मात्र हामी सङ्गीत मन पराउँछौँ, धुन मन पराउँछौँ, नाच्नु मनपर्छ। तर जब हामी दुःखी हुन्छौँ तब मात्र त्यो शब्दको कुराहरू बुझ्नु थाल्छ अरे, गीतले के भनेको छ भनेर। एकजनाले भन्छ, music is a piece of art that goes in the ears straight to the heart. उहाँले के भन्छ, एउटा सङ्गीत चाहिँ एउटा कलाको एउटा टुक्रा अरे, जो हाम्रो कानबाट छिरेर डाइरेक्ट मुटुमा छिर्छ अरे। अनि सङ्गीतको शक्ति अत्यन्तै धेरै माथि छ। त्यही कारणले गर्दा एकजना हुन्छ हेनरिचले भन्नुहुन्छ, वेयर वर्ड्स लिभ अफ, जहाँ चाहिँ शब्दहरू जब सकिन्छ म्युजिक बिगिन्स अरे। जब हामीमा कुनै शब्द हुँदैन त्यति बेला म्युजिक हुन्छ। मलाई पनि कोही कोही बेला म त्यति अब गीत त त्यति सुन्दिनँ, किनभने म यो सालदेखि 40 लागेँ, मलाई मेरो दिमागमा खालि अर्कै कुरा आउँछ कि अब कसरी फलौँ, उन्नति गरौँ, कसरी चेन्ज गरौँ, त्यो मात्रै आउँछ। तर कोही कोही बेला जब म स्पेसल पिस अफ म्युजिकलाई सुन्छु नि, मलाई कस्तो लागेर आउँछ। अनि त्यो कुरा म तपाईँलाई पछि भन्छु। कतिजनाले भन्छ, sometime it is not the song that makes emotional. गीत मात्र सुनेर हामी भावुक हुँदैनौँ, तर it is the people and the things that comes to our mind when you hear the song अरे। अर्को शब्दमा गीतले हामीलाई भावुक त बनाउँदैन, तर त्यो गीत सुन्दा सुन्दा हामीलाई त्यो मान्छेको याद आउनु थाल्छ अरे, त्यो पलको यादहरू आउनु थाल्छ अरे। त्यहाँदेखि हामी भावुक भएर रुई पठाउँछ अरे कि। अनि त्यो कारणले गर्दा सङ्गीतमा ठुलो शक्ति छ। अस्ति यो के एक्चुली यो लकडाउनको अवधिमा जब म धरानबाट काठमाडौँ आएँ, त्यति बेला हामी लकडाउनमा क्याचअप थियो, अहिले पनि छ, तर यतिको अलिक लुज थिएन त्यति बेला। अनि मेरो जति पनि सुताइ चाहिँ कहिले पनि अब आजको दिनमा म सुत्दिनँ, यो आजको दिन काटिसकेर मिड नाइट पनि काटेको हुन्छ। मेरो त्यो प्रोजेक्ट भइरहेको हुन्छ, मेरो थिङ्किङ हुन्छ, मेरो आफूलाई पर्सनल डेभलपमेन्टमा अनि उहाँसँग कुरा गर्नमा म लागिरहेको हुन्छु। अचानक सुन्नुहोस्, मलाई गीत सुन्न मन लाग्यो अनि पवित्र आत्माले मलाई त्यो गीतहरू पहिलाको याद दिलाउन थाल्यो। अनि म तपाईँलाई आज त्यही कुरा भन्न चाहन्छु। एउटा गीत, त्यो गीत मलाई मेरो लाइफ अहिलेसम्मको अवधिभरिमा सबैभन्दा धेरै रुवाएको गीत चाहिँ एकजना वर्सिप लिडर हुनुहुन्छ, उहाँको नाम बफिट्स। उहाँले लेखेको गीत हो For every good things God is doing within me I cannot see. हरेक राम्रो कुरा जुन परमप्रभुले गरिराख्नु भएको छ मेरो जीवनमा म देख्न सक्दिनँ, आमेन अरे। And to the healing virtue of Jesus that's flowing in me, जुन चाहिँ एउटा स्वभाव छ ख्रिस्टको निको पार्ने स्वभाव मेरो जीवनमा बगिरहेको छ, आमेन। Every hope that is still just a dream, by trusting you Lord it becomes reality. हरेक आशाहरू जुन चाहिँ अहिले मेरो लागि सपना जस्तो छ, तर प्रभु तपाईँमा भरोसा गरेर मात्र यो यथार्थमा परिवर्तन हुन्छ। यो गीतमा सबैभन्दा बढी म रोएको यही गीतमा छु, किनभने त्यति बेला म 18 वर्षको थिएँ। अनि याद गर्नुहोस्, हरेक परमेश्वरको सन्तको जीवनमा नि अतीत लुकेको हुन्छ, त्यो घाउ लुकेको हुन्छ। तर बाहिर उनीहरूले मिडियामा नभने तापनि, बाहिर उनीहरूले प्रदर्शन नगरे तापनि भित्र धेरै कुराले उनीहरूलाई निर्माण गरेको हुन्छ। अनि यो गीतमा म यति रुन्थेँ एक्लै। यो गीतले एउटै भन्छ कि हरेक आशा चाहिँ सपना जस्तो छ, तर तपाईँलाई भरोसा गरेर एक दिन यो रियालिटीमा परिवर्तन हुन्छ भनेर। यो गीत अहिले पनि मेरो लागि फेभरेट सङ हो। अनि म अर्को कुरा, यो चाहिँ एउटा हिमनल हो, यसलाई के भन्छ, हिम भनिन्छ अङ्ग्रेजीमा। जब मैले ब्याचलर मिसोलोजी ब्याप्टिस्ट कलेजमा पढ्दाखेरि यो गीतले यति मलाई उत्साह दिन्थ्यो। अनि यो गीत चाहिँ यो त्यो चाहिँ He leadeth me blessed thought भने उहाँले मलाई डोराउनु भयो, उहाँले मलाई डोराउनु भयो भनेर। म भजनमा त्यति मेरो रुचि त छैन, तर यो इङ्ग्लिस भजन यो चाहिँ हो He leadeth me। आजसम्म मलाई यो गीत मनपर्छ, किनभने यो गीतमा मेरो जिन्दगी लुकेको छ। उहाँले मलाई डोराउनु भयो, उहाँले मलाई डोराउनु भयो भनेर। जुन चाहिँ स्पेसली ब्याप्टिस्ट कलेजमा पढ्दाखेरि मेरो फर्मेसन त्यहाँ सुरु भयो। तर यो दुईवटा गीत छ, बफिटको गीत भयो अनि यो चाहिँ He leadeth me भन्ने यो भजनले मलाई यति प्रेरणा दियो त्यो दिनमा, 4 सालको अवधिमा। त्यस पश्चात जब म त्यो मेरो ब्याचलर सकेर जब फिल्डमा आयो, त्यति बेला मलाई नेपाली गीतले छुन थाल्यो। अहिले पनि यो नेपाली गीत मेरो फेभरेट गीत हो। त्यो चाहिँ मैले 2003मा पाएको। यो चाहिँ के हो, रन म्युजिकबाट प्रसारण भएको मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाएन। अहिलेसम्म यो गीत मेरो मनमा मस्तिष्कमा गुन्जिरहेको हुन्छ। अनि सुन्नुहोस्, अब जिन्दगीमा अब यताउता गर्दाखेरि त्यहाँदेखि अब बिहा गर्ने मेरो सोच आयो। अनि पहिलोचोटि लभमा पऱ्यो। अनि लभ चाहिँ यस्तो पऱ्यो कि फेरि लास्टमा अब त्यो लभ पनि लास्टमा सफल भएन कि अब मलाई छाडेर कहाँ गयो अब जसलाई मैले चाहेको थियो। त्यति बेला पनि गीतले मलाई सान्त्वना दियो। त्यो चाहिँ 2008को कुरा हो। मलाई थाहा छैन यो गीत गाउने चाहिँ को होला, तर यो चाहिँ हाम्रो ब्रदर राजेश खालिमको एल्बममा थियो, उहाँको पहिलो एल्बममा। यहाँ चाहिँ जसलाई सधैँ म नजिक पाउँछु, असफलमा पनि म खुसी हुन्छु, खुसी हुन्छु येशूको अँगालोभित्र, धन्यवाद ख्रिस्ट तपाईँको प्रेमलाई भनेर। यो गीतले मलाई यति छुयो, यति छुयो। अनि त्यो सम्झना याद आउने बित्तिकै यो गीतले मलाई सान्त्वना दिन्थ्यो। आजसम्म मलाई थाहा छ यो गीत वास्तवमा मेरो साथी सामुएल सेनगुप्ताले बजाउनुहुन्थ्यो, सुन्नु चाहिँ मैले सुन्थेँ। अनि म त्यति बेला मैले राइट एमडिफ सकेर उसकै घरमा म बसोबास गर्थेँ। अनि त्यति बेला यो गीतबाट यति मैले उत्साह पाएको छु। अनि यो गीतहरू अहिले पनि मेरो जीवनमा सम्झना भइरहेको छ। अस्ति भर्खर मेरो सोचमा यो आयो कि अब यो गीत म पेन ड्राइभमा हालेर एटलिस्ट मेरो गाडीमा हाल्नु पऱ्यो, अब यात्रा गर्दा पनि सुन्नु पऱ्यो, मेरो मनमा यस्तो सोचाइ आयो। म भन्नु चाहेको कुरा चाहिँ के, कतै न कतै हामी हरेकलाई गीतले छुएको हुन्छ। अनि गीत चाहिँ साँच्ची नै भन्दा म्युजिक चाहिँ एक्सट्रिमली पावरफुल टुल हो। मैले गीत रच्नु त रचेको छु, तर त्यति रचेको छुइनँ। तर भूषण सरको यो सङ्गीत सुन्दाखेरि मलाई दुईवटा गीत चाहिँ मलाई अझै नै रिमोडिफाइड गर्नु मन छ। एउटा चाहिँ ख्रिस्टको गीत हो, मेरो धार्मिकता प्रभु येशू तपाईँ भने, अनि अर्को पुरानो मनले हामी आशिषित हुँदैनौँ भने, हामीलाई नयाँ मनको खाँचो छ, नयाँ सोच खाँचो छ भने त्यो गीतमा मेरो सायद we will think about it, पछि म गर्न चाहन्छु। नेक्स्ट कुरा, तपाईँले जस्टिन बिबर सुन्नुभएको होला। जस्टिन बिबरको गीत संसारमा प्रचलित छ। अनि तर म आज तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु। उहाँले एउटा गीत रच्नु भएको छ, त्यो गीतको नाम life is worth living so live another day भनेर। तपाईँ युट्युब जानुहोस्, जिन्दगी चाहिँ साँच्ची जिउनुको लागि वर्थ छ अनि अर्को दिन जिउनुहोस् भनेर। यो गीतको प्रभाव म तपाईँलाई भन्न चाहन्छु, संसारमा 34% सुसाइड रेट यो गीतले घटाएको छ होल वर्ल्डमा।
होल वर्ल्डमा, not just in India, चाइनामा मात्र होइन, नेपालमा मात्र होइन, यो गीत जब जस्टिन बिबरले गायो नि, जिन्दगी चाहिँ जिउनुको लागि महत्त्वपूर्ण छ, अर्को दिन पनि जिउन सिका भन्ने यो गीत छ, इङ्ग्लिसमा छ। होल वर्ल्डमा 34% सुसाइड रेट घटाएको छ। मेरो कहिले कहिले मेरो मनमा यस्तो सोच आउँछ, हामी एउटा जेनरल फ्रेज बोल्छु, परमेश्वरको महिमाको लागि भनेर। अरे बाबा, परमेश्वरको महिमाको लागि त केले चाहिँ परमेश्वरको महिमा?
No.
अब त्यत्तिकै हात मात्रै उचालेर परमेश्वरको महिमा त हुँदैन दिनभरि बसेर। वास्तवमा परमेश्वरको महिमा चाहिँ तपाईँको प्रतिभा बाहिर निकालेर संसार परिवर्तन गर्नुहोस्, तब मात्र परमेश्वरको महिमा हुन्छ।
Yay!
तर अहिले यो हाम्रो रिलिजियस थट चाहिँ के छ भने गिटार बजायो, यीशु तपाईँलाई म उचाल्छु, परमेश्वरको महिमा भयो अरे त्यो गीत गा।
Yes.
नो, वास्तवमा हामीबाट निक्लेको कलाले, हामीबाट निक्लेको एउटा गुणले संसार परिवर्तन हुनुपर्छ, जिन्दगी परिवर्तन हुनुपर्छ, तब मात्र परमेश्वरको महिमा हुन्छ।
Yes. Yes.
अब यो एकदम सिम्पल टर्म छ कि परमेश्वरको महिमाको लागि के गर्ने, परमेश्वरको महिमाको लागि। तर वास्तवमा रिजल्ट हामी केही देख्दैनौँ। वास्तवमा लिडरसिपमा नि रिजल्ट चाहिन्छ। त्यही कारण प्रभु येशू भन्नुहुन्छ, ममा रह्यो भने तिमीले धेरै फल फलाउनेछ। फल चाहिँ खोइ, जब हामी प्रतिभाबाट तपाईँलाई परमेश्वरले स्पेसल गुण दिनुभएको छ, जे पनि हुनसक्छ, म्युजिक क्षेत्र होस् ओर जे पनि टेक्नोलोजीको क्षेत्र होस् या प्रिचिङ क्षेत्र होस्, तर त्यो गुणबाट जब मानिस परिवर्तन हुन्छ नि, तब मात्र परिवर्तन हुन्छ, तब मात्र उहाँको महिमा हुन्छ। यसैले जस्टिन बिबरको गीत मैले त्यो सुने, अनि तल कमेन्ट सेक्सनमा जाँदाखेरि सुन्नुहोस्, म कतिवटा कमेन्ट्स तपाईँलाई पढेर सुनाउन चाहन्छु। One comment, I remember the day when the song saved me from suicide. हेर्नुहोस् त, त्यहाँ उसले येशू ख्रिस्ट युज गरेको छैन, त्यहाँ येशू तपाईँलाई महिमा भनेको छैन, परमेश्वर तपाईँले मलाई बचाउनु भयो भनेर भनेको छैन, कलवरी क्रुसमा दुःख उठाउनु भयो भन्नुभएको छैन।
Wow.
तर यहाँ सुन्नुहोस्, रिजल्ट चाहिँ के छ? I remember the day when this song saved me from suicide अरे। Life is worth living, thank you Justin अरे। Second comment सुन्नुहोस्, Justin and this songs are the reason I am alive अरे। जस्टिन बिबर अनि यो गीत चाहिँ कारण हो आजसम्म म जीवित छु। Every time I feel low, जब जब म आफ्नो जिन्दगीलाई तल देख्छु अनि मेरो मनमा जब आत्महत्या गर्ने सोच आउँछ, हतार हतार यो गीतलाई बजाउँछु अनि म धेरै रुन्छु अनि फेरि म जिउन थाल्छु अरे।
Yeah.
It's a command, you'll see it. And third command is सुन्नुहोस् है comment. The songs has saved me from wanting to kill myself. यो गीतले म आफूलाई मार्न म चाहना गरेको थिएँ तर मलाई बचायो। For years I have suffered from depression. कति साल मेरो यो मानसिक डिप्रेसनबाट म जुझेँ भने एडिएचडीहरू के थाहा छ, एङ्जाइटी भन्छ। I have struggled with suicide and self harm. म आफ्नै मान्छे आफूलाई आत्महत्या गर्ने यो सोच र आफूलाई बिगार्ने सोच र आफूलाई मार्ने सोचमा यति पढेँ। But every time I think I want to die, I just think about this song भन्छ। जब जब म मर्नु कोसिस गर्छु, जब जब म आफूलाई मार्नु मेरो चाहना आउँछ, म यो गीतलाई सुन्छु, त्यति बेला यो मेरो जिन्दगी बाँच्छ फेरि भन्छ। हामी पहिला सानो हुँदाखेरि बढी फिलोसफीको कुराहरू सुनिन्थ्यौँ, उहाँले भन्नुभयो, उहाँले भन्नुभयो भनेर। तर अहिले चाहिँ फिलोसफीको कुरा होइन, अहिले चाहिँ वास्तवमा मान्छेलाई यथार्थ चाहिएको छ।
Yes.
They really want to see the result. They really want to see the result. किनभने मान्छे थाकिसकेको छ कि, थाकिसकेको छ, कसको कुरा सुन्नु र कसको कुरा नसुन्नु भनेर। अनि हामी भन्छौँ the greatest hope is Jesus Christ. Of course, greatest hope is Jesus Christ. How? किनभने जिजसलाई पछ्याउनेको होप छैन फेरि।
Oh, yes.
अब हामी कालोलाई कालै भनौँ न, अब सेतोलाई सेतै भनौँ न। अब त्यो कारणले गर्दाखेरि नि हामीलाई यस्तो चिज चाहिएको छ कि अब उहाँले यो सरले अघि भन्नुभयो ट्रेन्डमा आउनुपर्छ भन्नुभयो नि, ट्रेन्डमा रेली आउनुपर्छ, ट्रेन्डमा रेली आउनुपर्छ।
Yes.
मेरो साथी हुनुहुन्छ, उहाँको नाम सामुएल सेनगुप्ता। उहाँको घरमा दुई तिनजना एउटा सप्लिमेन्ट र एउटा आयुर्वेदिक औषधि बोकेर आएर बिक्री गर्नुको लागि। अनि मेरो साथीलाई देख्ने बित्तिकै यो औषधि खायो भने तपाईँको भुँडी स्यापक्कै हुन्छ अरे। त्यति बेला मेरो साथीले सामुएल सेनगुप्ताले, तँ पहिला यो दबाई खाएर तेरो भुँडी स्यापक्कै बनाएर आइज, त्यहाँदेखि मलाई बेच भन्छ। किन दबाई बेच्ने मान्छेको भुँडी यत्रो रहेछ कि। अनि संसारले अहिले यो फिलोसफिकल यो सोचहरू सुन्दैन कि अहिले अलिक सुन्नु चाहिँ खतरा लाग्छ होइन। अब खतरा लेख्नुभयो उहाँले, खतरा।
प्रेजेन्टेसन दिनुभयो, तर एक हप्तापछि जीवन हेर्छै हेर्छ, हेर्छै हेर्छ। जति पनि ठुलो किन नबोलोस्, त्यो मान्छेलाई जो चिन्नु छ भने नि उसको घरमा 3 दिन बस्नुपर्छ कि कति अरे 3 दिन। उसले बुढीलाई कसरी हेर्छ, उसले बच्चालाई कसरी हेर्छ, घर कसरी राखेको छ, त्यहाँबाट थाहा पाइहाल्छ कि त्यो व्यक्ति यथार्थ हो कि जस्ट त्यो व्यक्ति फेक हो भनेर। अनि त्यो कारणले गर्दा आज हामी ज्योति भएको कारणले गर्दाखेरि नि यो गीतले पनि विशाल ज्योति फैलाउनुहुन्छ। कसैले भन्छ संसारलाई हिट चाहिएको छैन कि संसारलाई अहिले ज्योति चाहिएको छ।
Yes.
We don't need heat, we need light भनिरहेछ। जकार्ता पोस्ट मैले पढेँ अनि लेटेस्ट मैले पाएन आजसम्म अपडेट, तर यो 74 डेजको लकडाउनमा पनि नेपालमा 1200 मानिसले आत्महत्या गरेछ। I'm talking about this nation, Nepal. 74 डेजको अन्तरालमा 1200 मानिसहरूले आत्महत्या गरेको छ। यो चाहिँ जुन 15 सम्मको अपडेट हो। मैले जकार्ता पोस्टबाट पाएँ, मैले आजको खोजेँ, मैले भेटाएन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्छ, यो संसारमा every year close approximately 8 lakh मान्छेले आत्महत्या गर्छ अरे। यदि येशू जीवित हुनुहुन्छ भने हाम्रो जीवनबाट जीवन बग्नुपर्छ। यदि येशू जीवन हो भने हामी जीवन फैलाऊ, मृत्यु होइन। येशू ज्योति हुनुहुन्छ भने हामी ज्योति नै फैलाऊ, अँध्यारो होइन। यो संसार धेरै घाइते भएको छ प्रिय। यो संसारमा धेरै मान्छेहरू घाइते भएको छ। यति घाइते भएको छ नि, यति घाइते भएको छ, तपाईँले बुझ्नु सक्नुहुन्न पनि। त्यही कारणले गर्दा यो संसारमा आशा चाहिएको छ, यो संसारलाई उद्धारकर्ता चाहिएको छ, यो संसारलाई ज्योति चाहिएको छ। अनि एउटा वचन म अन्तमा भन्न चाहन्छु, जसरी यो गीतले ल्याएको छ, यो कोरोनाको महामारीमा यो गीतले एउटा आशा ल्याएको छ। यो यूहन्ना 3:16 त हामी सन्डे स्कुलमा पढ्ने गर्थ्यौँ। आज म तपाईँलाई भन्छु, हाम्रो सरलाई भेट्नु पाएँ, खुसी लाग्यो, किनभने उहाँले रच्नु भएको रहेछ त्यो गीत के अरे अब यीशु धन्यवाद भन्ने त्यो गीत चाहिँ मैले सन्डे स्कुलमा गाउँथेँ। मेरो पास्टर हुनुहुन्छ शामुएल रसाइली, पहिला सन्डे स्कुल टिचर, अहिले उहाँ संसारमा हुनुहुन्न। अनि सन्डे स्कुलमा मैले यूहन्ना 3:16 यति पढेँ, यति याद गरेँ, परमेश्वरले जगतलाई प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, अनि के अरे उहाँलाई विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर। तर त्यसकै तल्लोपट्टि 17 चाहिँ म हुर्केर मात्र पढ्न थालेँ। 17मा चाहिँ यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन अरे। That means Jesus did not come to the world to condemn you.
Yes. Mm. Thank you.
John 3:17, look yourself, तपाईँ आफै नहोस्, किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आज गीत पनि यस्तो चाहिएको छ जुन गीतले यो गीत जस्तो आशा दिएको होस्। अरे बाबा, ड्रग्स खाने व्यक्तिहरू पनि नि उनीहरू छुटकारा हुन चाहन्छ, तर आज उनीहरूले कन्डामिनेसन पाइरहेछ, दोषी रहेछ, तर उनीहरूलाई उपाय थाहा छैन कि हाउ. गरिबहरू पनि उनीहरू भित्रभित्र रुइरहेको छ, कसलाई मनपर्छ दरिद्रता, तर उपाय नै छैन कि कसले गएर बताउँदैन यसरी भन्छ, तर जेनरल भन्छ यीशुमा आशा छ। अरे बाबा, यीशुमा आशा त्यो त जेनरल शब्द हो, त्यसको भित्र गुदी खोलौँ न, वे बताऊ न, way, this is the way, this is the wisdom, यहाँ छ बाटो, यो हो तरिका भनेर त मात्र हुन्छ, नत्र त गाह्रो छ। मैले यो शब्द पोखरामा पनि अस्ति चलाएँ, तर आज पनि म चलाउन चाहन्छु। हरेक परमेश्वरको सन्तको पनि लुकेको खराब अतीत हुन्छ अरे, तर हरेक पापीको पनि असल भविष्य हुन्छ अरे।
Thank you, Jesus.
हरेक सन्तको पनि लुकेको अतीत हुन्छ अरे, तर हरेक बिग्रेको पापीको पनि भविष्य हुन्छ।
Yes.
त्यसैले हामी ख्रिस्ट जसरी उहाँ ज्योति हुनुहुन्छ, उहाँले वेश्यालाई अपनाउनु भयो, खुट्टा दिनु धुइदिनु भयो, अर्को धुनु अनुमति दिनुभयो, सरी, बुढो पुत्रलाई पनि अँगाल्नु भयो। त्यो टाइपको मानिसहरू अहिले चाहिएको छ। अनि हामीद्वारा, गीतद्वारा हुन्छ कि रचेर हुन्छ कि सङ्गीतद्वारा हुन्छ कि हाम्रो कामद्वारा हुन्छ कि साइन्सद्वारा हुन्छ कि टेक्नोलोजीद्वारा हुन्छ, हामी बगाउँ। र।
संसारलाई सुन्दर पारौँ अनि ख्रिस्टको प्रार्थनालाई पुरा गरौँ। जस्तो तपाईँको स्वर्गीय इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर।
Yes.
अन्तमा म सर राजु उहाँको टिमलाई बधाई दिन चाहन्छु। अनि जति पनि सङ्गीतकार छ, गायकलाई पनि बधाई दिन चाहन्छु, टिमलाई पनि म बधाई दिन चाहन्छु। यो गीतहरू यस्तो भइरहेको होस्, भइरहेको छ भनेर। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो क्रिस्चियन गीतको क्वालिटी माथिको आएको भने झन् म खुसी हुन्छु, साँच्चै भनेको।
Yes.
अनि म आज उहाँको सङ्गीतबाट प्रेरित भएको छु। म दुईवटा गीत चाहिँ म अभियसली उहाँलाई फेरि दिन चाहन्छु।
Yeah.
त्यो गीत अलरेडी हामीले निकालिसकेको छौँ, तर म अझै त्यो अपग्रेडेड म्युजिक आउन चाहन्छु, किनभने त्यो शब्दमा मेरो जिन्दगी लुकेको छ। कसैले भन्छ हरेक गीतमा अनटोल्ड स्टोरी हुन्छ अरे, कि भित्रको कथा लुकेको हुन्छ अरे। त्यो दुईवटा गीतमा चाहिँ मेरो कथा लुकेको छ अनि त्यो गीत चाहिँ म आफैबाट रचिएको, अनि त्यो म गर्न चाहन्छु। अन्तमा God bless you all. Thank you so much.